अनि कसको बच्चा तपाईँ कोसँग सम्बन्ध गाँसेर चाहिँ बच्चा जन्माउनु भयो?
त्यो सम्बन्ध गाँसेर छोराछोरी पाउनै पर्छ भन्ने हुँदैन नि त।
त्यो बच्चा तपाईँसँग कसको सम्बन्ध भएर जन्मिएको बच्चा हो?
त्यो चाहिँ हाम्रो राष्ट्रिय लोकदोहोरी गायक हुनुहुन्छ है, सिद्धार्थ आले हुनुहुन्छ।
नाम? सिद्धार्थ आलेसँग तपाईँको विवाह भयो।
हजुर, केही महिना अगाडिको भिडियोमा चाहिँ त्यस्तो भएको थियो होइन, उहाँले चाहिँ मलाई काँधमा हालेर लग्नु भएको थियो। अनि त्यसपछि पछिल्लो क्रममा
तपाईँले के काँधमा हालेर विवाह गर्न लिएर जानुभएको थियो?
हजुर के हजुर
सिद्धार्थसँग कहिले कति वर्ष अगाडि विवाह भएको थियो?
वर्ष नभनौँ
कति महिना?
भएको थियो होला, यस्तै 8-9 महिना।
8-9 महिना अगाडि तपाईँको विवाह भयो। तर तपाईँ विवाहित हुनुहुन्छ नि त, होइन?
हजुर हजुर,
हुनुहुन्थ्यो। तपाईँको श्रीमान हुनुहुन्छ र सिद्धार्थसँग विवाह भएको कति महिना भयो?
ठ्याक्कै 8-9 महिना।
8-9 महिना।
हजुर।
विवाह हुन बित्तिकै भएको 9 महिनामै तपाईँले बच्चा पनि जन्माउनु भयो। यसको मतलब तपाईँहरूको प्रेम सम्बन्ध पहिल्यैदेखि नै रहेछ भन्ने कुरा हो। 9 महिना त बच्चा जन्मिन्छ नि त, होइन भन्नु त, हो कि होइन?
त्यो यस्तो अब बच्चा नै नभनौँ क्या, त्यो हाम्रो एउटा गीतको लागि मात्रै हो, त्यो सुटिङको लागि मात्रै।
हामीले त्यही रिलको कुराकानी गरिरहेका छौँ क्या उर्मिलाजी, होइन?
हजुर हजुर
त्यो बच्चा अब तपाईँले विवाह गरेको 8 महिना, विवाह गरेको 8 महिनामै तपाईँले बच्चा जन्माउनु भयो होइन?
हजुर,
भनेपछि विवाह भएको 8 महिना बच्चा जन्मिँदै गर्दाखेरि त हामीले यसरी बुझ्छौँ कि तपाईँहरूको प्रेम सम्बन्ध विवाह गर्नुभन्दा पहिल्यै थियो भन्ने कुरा हो।
त्यो
जस तपाईँ दुई जुकी भइसकेपछि विवाह गर्न बाध्य हुनुभएको हो उहाँ,
हजुर हजुर।
होइन? प्रश्न भनिदिनुहोस् न।
सिद्धार्थ आले मगर राष्ट्रिय गायक हुनुहुन्छ, लोकदोहोरी गायक हुनुहुन्छ। उहाँसँग चाहिँ गीत गाउने क्रममा दोहोरीले मागेको भएर।
भूमिकामा तपाईँले विवाह गर्नुभयो, तपाईँ पनि मगर नि उहाँ पनि मगर, विवाह मजाले गर्नुभयो।
हजुर हजुर। अनि त्यसपछि अहिले भागी नै हो।
माघी विवाह थियो कि भागी थियो? भागी नै थियो।
हजुर
जहाँ पनि भाग्नै सिपालु रहेछ नि उर्मिला त, होइन?
हजुर एकदमै। अनि त्यसपछि
भगाउने तपाईँ कि उहाँले भगाएको?
उहाँले भगाएको नि।
भाग्ने चाहिँ तपाईँ।
हजुर। अनि त्यसपछि अहिले आएर चाहिँ हजुर अहिले
त्यसपछि बच्चा पनि जन्माइहाल्नुभयो। कति महिनापछि बच्चा जन्मियो त? 8-9 महिना अगाडि तपाईँले विवाह गर्नुभयो, 8 महिना भनौँ न, तपाईँले त 8-9 महिना भन्नुभएको छ, कन्फ्युज हुनुभएको छ, 8 महिना होला, तर बच्चा जन्मिहाल्यो।
यस्तै त्यस पश्चात। हजुर हजुर।
त्यो विवाह गर्नुभन्दा पहिला तपाईँहरूको उठबस हुँदो रहेछ भन्ने कुरा हो। किन भन्दा 9 महिना बच्चा जन्मिन्छ नि त।
अब त्यस्तै भयो सर होइन। अब एउटा
तपाईँ दुई जुगे भइसकेपछि विवाह गर्न बाध्य हुनुभएको हो उहाँ, त्यसरी बुझौँ।
कथा हो सर।
त्यस्तो थियो, एकादेशको कथा त्यस्तो बन्न पुग्यो है।
हजुर हजुर।
अनि त्यसपछि अहिले सम्बन्ध कस्तो छ?
अब त फेरि हामी घर आइसक्यौँ भने चिनजान हुँदैन, दोहोरीमा मात्रै चिनजान हुन्छ हाम्रो होइन। घर आएपछि सर मिस भन्ने बोल्ने त्यही नै हुन्छ।
ए गीतमा मात्रै बुढा बुढी भन्ने चुप्पाचापी गर्ने।
यो
ल हुन्छ उर्मिलाजी, जस गीतमा अत्यन्त राम्रोसँग छाउनु भएको छ, कथाले मायाको अभिनयमा अभिनय पनि गर्नुहुन्छ, अभिनयमा त्यत्तिकै पोख्त हुनुहुन्छ। त्यो कलाकारिता क्षेत्रमा त्यहाँसम्म लिएर जाने को हुनुहुन्छ नि तपाईँको?
हुनुहुन्छ एकजना, एकजना भन्दा पनि दुईजना सर हुनुहुन्छ, एकजना मिस हुनुहुन्छ। त्यही हुनुहुन्छ।
विभिन्न विज्ञापन पनि राम्रै गर्नुहुन्छ, आम्दानी त राम्रै भएको छ होला।
जे होस् भनौँ सर, अब सन्तुष्टि हुनु पऱ्यो नि त होइन। अब पहिला अर्को घाँस काटेर खाइन्थ्यो भने होइन, दिनमा एक भारी घाँस काटेर 100 रुपियाँ लिएर खाइन्थ्यो भने त्यस अहिले चाहिँ आफ्नै घरमा आगो बाल्नेसम्म पुगेछ।
भनेपछि तपाईँ त्यस्तो पीडा त कहिले पनि सुनाउनु भएन त आजसम्म।
म सुनाउँदिनँ सर, मलाई चाहिँ यो मेरो पीडाहरू अरूलाई सुनाएर के गर्ने, अरूले त एकैछिन हो भन्छ, त्यसपछि पछि गएर स्वादभेद भन्ने मान्छेहरू धेरै हुन्छ नि त। त्यही भएर धेरै हाँसो रमाइलो गर्छु क्या म चाहिँ होइन। अब जसको धेरै मनमा पीडा हुन्छ नि, त्यो मान्छे एकदमै हाँसो रमाइलो गर्दो रहेछ, त्यस्तै बुझ्छु मैले चाहिँ
त्यस्तो भित्र पीडा छ नि तपाईँको?
एकदम।
केसम्म गर्नुभयो अलिकति भन्न मिल्छ भने सेयर गर्नुहोस् न, तपाईँका विगत कसरी बिते, सङ्घर्ष कसरी बिते, सङ्घर्ष कसरी गर्नुभयो?
अब त्यो सबै सोध्नुभयो भने त सर भिडियो लामो पनि बन्न सक्छ है। मैले धेरै दुःख गरेँ, सानो उमेरमा बिहे पनि गरेँ र धेरै दुःख पनि पाएँ होइन। सानो नानी थियो, 2 महिना 3 महिनाको, अनि त्यसलाई बोकेर हिँडेँ होइन, काम गर्न हिँडेँ। अब यो जाली भर्नेदेखि लगाएर त्यो ढुङ्गाहरू उचाल्ने, बाल्लोहरू पुऱ्याउने त्यस्ता कामहरू धेरै गरेँ। अनि त्यति मात्रै नभएर होटलमा गएर भाँडा पनि धोएँ होइन। अनि त्यस्तै हो सर, धेरै दुःखहरू पाएँ।
बिस्तारै बिस्तारै चाहिँ अहिले अलि सुख भनौँ न है, त्यस्तो भइरहेछ।
ल ठिक छ, तपाईँभित्र धेरै पीडा पनि छन् होला, तपाईँका धेरै कमी कमजोरी पनि हामी बाहिर लिन चाहन्नौँ। तपाईँको क्षमता, तपाईँ धेरै हँसाउनुहुन्छ र अलिकति हाँसो रमाइलो गरौँ हँसाउँ भन्ने कुराले गर्दाखेरि रमाइलो कुराकानी गरियो। तपाईँका विगत अनि सङ्घर्षले नै तपाईँले यहाँसम्म पुऱ्याएको होला होइन। धेरै कुरा खोतल्न चाहेनौँ, हामी अन्तिममा छौँ, के भन्न चाहन्छु भन्नुहोस्।
त्यस्तो केही नि भन्दैन, सबैजनाले चाहिँ धेरै मन पराउनुहुन्छ, खुसी छु है। यस्तै मन पराउनु होला, सधैँभरि माया गर्नु होला, यही आग्रह गर्छु। पहिले चाहिँ बहिनी यस्तो बोल्थ्यो, आजभोलि चाहिँ यस्तो बोल्ने भएको रहेछ भनेर नभन्नु होला। समय सँगसँगै चेन्ज हुँदो रहेछ। म पहिला केही नै बोल्न नजान्ने है, कसलाई कसरी बोल्नुपर्छ भन्ने कुरा चाहिँ मलाई केही नै थाहा थिएन। अहिले आएर चाहिँ यो यस्तो बोल्नु पर्दो रहेछ है होइन भनेर चाहिँ एकदम अलिकति दिमाग आयो कि। अनि त्यसपछि अहिले अलि राम्रो बोल्ने कोसिस गरिरहेको छु। योभन्दा पनि अझै राम्रो बोल्ने कोसिस पनि गर्दैछु। सबैजनाले माया गरिदिनु होला भन्दै सबैजनालाई नमस्ते, बाई बाई।
ओके, धन्यवाद समय।